यहाँ बौद्धको डिएसपी साहबले नवीन कार्की हुनुहुँदो रहेछ, सर के हो यहाँ त हाम्रो हेडक्वार्टरमै ऊ भयो, छलफल भयो भन्नुभयो। त्यस कारणले गर्दाखेरि कति धार्मिक मान्छेको त दाबी छ कि ईश्वरले समेत मान्छेको जुनी लिन होडबाजी गर्छन् भनेर भन्ने गरेको छ। अस्ति भर्खर तपाईँले देखिहाल्नुभयो, जर्मनको एउटा अर्थ राज्य मन्त्रीले, स्टेटको मन्त्रीले कोरोनाको विपत्ति झेल्न नसकेर त्यसबाट कालिएर आत्महत्या गरेछन्।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर चाहिँ एक सामाजिक अभियन्ता PhD scholar पुण्य गौतमजीसँग केही कुराकानी गर्दैछौँ। विशेष गरिकन चाहिँ उहाँले केही समय अगाडि चाहिँ उहाँले चाहिँ बैशाख 1 गते आत्महत्या गर्छु भन्ने खालको चाहिँ एउटा चाहिँ इन्टरभ्यू चाहिँ मिडियामा निकै नै भाइरल भइरहेको थियो र अब बैशाख 1 गते नै आउँदैछ र उहाँ यो विषयमा उहाँले किन त्यस्तो अभिव्यक्ति दिनुभयो या त के थियो त त्यो इन्टरभ्यूमा, यो विषयमा चाहिँ हामी विशेष गरेर केन्द्रित भएर चाहिँ कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ तपाईँ र यो टेलिभिजन च्यानल रिदमलाई धेरै धेरै धन्यवाद छ सम्पदाजी।
हजुर, अब अहिले लकडाउनको अवस्था पनि छ र आज ठ्याक्कै 16औं दिन पनि भएको छ।
हजुर,
दिनचर्या कसरी बितिरहेछ?
सामान्य जसरी तपाईँहरूको बिच छ लगभग त्यस्तै छ। लकडाउनमा अब बाहिर फेर त्यति निस्किनु हुँदैन, तैपनि कैदी बन्दी जस्तो अक्सिजन बिना कोठैमा गुम्सिएर बस्ने कुरा भएन। यसो ताजा हावा लिनु पर्यो, फोक्सोमा हावा भरिने गरी हाँस्नु पनि पर्छ र धेरै टाढा त होइन, यसो नजिक नजिक कहिले दुध लिन कहिले तरकारी लिन यसो बाहिर निस्किन्छु र विशेष गरी यो बिदाको समयमा अध्ययन गरेर किताब लेखेर सामाजिक सञ्जालसँग मेरो अनुभव, राजनीतिक अनुभवको बारेमा एउटा किताब पनि लेख्दैछु र त्यसमा तपाईँ मिडियाका साथीहरू र मिडियालाई सम्झिएको छु। मैले तपाईँहरूको च्यानललाई पनि फोकस गरेको छु।
हजुर, अब विशेष गरिकन त हामीले यो लकडाउनभन्दा अगाडि अब यो जुन कोरोनाको चाहिँ सङ्क्रमणभन्दा अगाडिको कुरा गर्ने हो भने यहाँलाई हामीले दिनौँ जसो चाहिँ मिडियामा देख्न पाइरहेका थियौँ होइन।
हजुर,
अहिले चाहिँ यो चाहिँ अब कतिको सकसपूर्ण हुँदो रहेछ, घरमै बसिरहँदा यसरी हिँडडुल गर्न नपाउँदा चाहिँ इन्टरभ्यू दिनुहरू नपाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ यहाँलाई?
होइन, मसँग जिन्दगीका अनेक आयामहरूको अनुभव छ। भूमिगत जिन्दगीको उकुस मुकुस एकै ठाउँमा कैयौँ दिन बसेको अनुभव पनि छ। म त्यस्तो धेरै चञ्चला पैया मान्छे होइन, ताईको फोरला जस्तो फुरुक फुरुक गर्ने मान्छे होइन र निष्क्रिय मान्छे पनि होइन। सक्रियता कहाँ प्रकट गर्ने? हिजो मैदानमा हुन्थ्यो, आज अब अध्ययनको क्षेत्रमा अन्य छुटेका कामहरूलाई फेरि जोड्ने, ती कामहरूमा परिवारलाई अलिकति समय दिने, यसै गरी व्यस्त छु। हिजो पनि व्यस्त थिएँ, आज पनि व्यस्तै छु। र यी अब लकडाउन छ, अब कोरोनाले विश्वव्यापी प्रभाव पारेको छ, यो मास्क लगाएरै बसिएको छ।
हजुर, अब मैले अघि सुरुवातमा पनि भने होइन, अब यहाँको जुन एउटा बैशाख 1 गते चाहिँ पुण्य गौतमले चाहिँ आत्महत्या गर्छ भन्ने कुरा चाहिँ मिडियामा आइरहेछ होइन, यो खास यो किन तपाईँले भन्नुभएको थियो कि या त यो के हो, यो वास्तविक कुरा चाहिँ के थियो त, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, अब अहिले यो भिडियो यति भाइरल भएछ कि त्यसको जवाफ मैले दिइरहनु नपर्ने भयो, भिडियो आफै जवाफदेही भएर हिँडेको छ। यति धेरै देश विदेशबाट फोन कल आएको छ साथीहरूले।
कतिले त त्यो शीर्षक देख्न साथ चाहिँ त्यो शीर्षक मात्रै हेरेर पनि अभिव्यक्ति दिइरहनु भएको छ नि त।
अब मलाई बुझ्ने मान्छेहरूले, मलाई चिन्ने मान्छेहरूले पुण्य गौतम अत्यन्तै सङ्कटको दिनमा पनि, अत्यन्तै प्रतिकूलतामा पनि, ठुलो ठुलो यातना र कष्ट पाउँदा पनि धैर्य धारण गर्ने मान्छे हो, हरेस र चरेस दुवै नखाने मान्छे हो भनेर चिन्नुहुन्छ। अति आशावादी। म विन्स्टन चर्चिल, बेलायती लेजेन्डरी पुँजीवादी प्रधानमन्त्री, सेकेन्ड वर्ल्ड वार ताकाको विन्स्टन चर्चिलको एउटा भनाइ याद गर्छु। हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट खोजेको हुन्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना खोज्छ। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ, अँध्यारोपछि उज्यालो हुन्छ। न सुख स्थायी छ न दुःख स्थायी छ। त्यसकारणले धैर्य धारण गर्नुपर्छ। हुलमुलमा जिउ जोगाउने, अनिकालमा बिउ जोगाउने बेला हो। आध्यात्मिक मान्छेहरूले 84 लाख जुनीहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो भनेर विश्वास गर्छन्। त्यसकारणले गर्दाखेरि कति धार्मिक मान्छेको त दाबी छ कि ईश्वरले समेत मान्छेको जुनी लिन होडबाजी गर्छन् भनेर भन्ने गरेको छ। त्यसकारणले गर्दाखेरि जीवनमा एकदमै प्रतिकूलता, दुःख, कष्ट, सङ्कट, यातनामा त आशावादी हुने जिजीविषा बोकेको मान्छे पुण्य गौतमले कायर, पामर, लाछी, हुतियारा, पानी आन्द्रे हुन उसलाई छुट छैन। त्यसकारण अब त्यो भिडियोको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, म जिन्दगी लामो आयु बाँचेर देश र जनताको निम्ति केही गर्नुपर्छ भन्ने मान्यता राखेर मसक्क आँटेर अगाडि बढेको मान्छे, 52 ठक्कर 53 घुस्सा, 3 त्रिलोक 14 भुवनका सबै दुःखहरू पाउँदा पनि नआत्तिनी र सुखमा नमात्तिनी र दुःखमा नआत्तिनी मान्छे। जहाँसम्म पोहोर साल केही साथीहरू, खास गरी अप्रिल फर्स्ट जसलाई अप्रिल फुल भनिन्छ, त्यो दिन हामी जम्मा भयौँ अनि अलि स्तरीय ठट्टा गरौँ भनेर साथीहरूले कुरा सुरु गर्नुभयो र एउटा टपिक चाहिँ आत्महत्या, सुसाइड बन्यो। त्यो परिवेश कसरी बन्यो भने मैले त्यो बेलामा आत्महत्या सम्बन्धी केही कुराहरू गरेको थिएँ। खास गरी मेरो एउटा पोएम पनि छ आत्महत्याको विपक्षमा, अहिले मैले फेसबुकमा पनि राखेको छु, हेर्नुहोला। त्यो कविता पनि ठ्याक्कै त्यही सन्दर्भमा आइरहेको थियो अलि अगाडि। त्यो कविताको चर्चा चल्दा चल्दै मैले के भने भने नितान्त दुखी, गरिब, दिनहीनले मात्रै आत्महत्या गर्छ भन्ने होइन। यासुनरी कावाबाता भन्ने नोबल पुरस्कार पाउने जापानको त्यत्रो स्वनामधन्य वरिष्ठ लेखकले पनि आत्महत्या गर्नुभयो। रोमो ह्युन कोरियाको पूर्व राष्ट्रपति सानो एउटा भ्रष्टाचारको बात लाग्न साथ आत्महत्या गर्नुभयो। अस्ति भर्खर तपाईँले देखिहाल्नुभयो, जर्मनको एउटा अर्थ राज्य मन्त्रीले, स्टेटको मन्त्रीले कोरोनाको विपत्ति झेल्न नसकेर त्यसबाट कालिएर आत्महत्या गरेछन्। अनि ओल्ड म्यान एन्ड सी लेख्ने legendary all time best writer उपन्यासकार अर्नेस्टो हेमिङवे, जसलाई क्युबाको राष्ट्रपति फिडेल कास्ट्रोले विशेष मन पराउनुहुन्थ्यो, उहाँले पनि आत्महत्या गर्नुभयो। हाराकिरी भनिन्छ कतै कतै सुसाइड, अङ्ग्रेजीमा सुसाइड भनिन्छ, नेपालीमा आत्मदाह वा आत्महत्या। त्यसकारणले गर्दाखेरि मैले के भनेको थिएँ भने यो आत्महत्या भन्ने कुरो चाहिँ यो विशेष खालको घात हो, जीवनलाई नै समाप्त पार्ने निर्दयी फैसला कसैले पनि लिनु हुँदैन, किनभने जीवन एउटा प्रयोगशाला हो, यो प्रयोगशालामा दुःख सुखको परीक्षण हुन्छ भनेको थिएँ मैले। र त्यसो भए ठट्टा गरौँ न त ल आत्महत्याकै टपिकमा भन्ने कुरा आइसकेपछि अब मैले अरू साथीहरूले पनि आफ्नो तर्क राख्नुभयो। मैले चाहिँ अलि जोरदार रूपमा समसामयिक परिस्थितिलाई ट्याकल हुने गरी त्यहाँ मिडियाका साथीहरू हुनुहुन्थ्यो, त्यसरी भनिदिएको थिएँ। अनि भनेको कुरा ठ्याक्क भिजुअलाइज गरेको रहेछ, भिडियो खिचेर त्यसलाई त पछि भाइरल गरिएको रहेछ। म त अचम्ममा परेँ, थाङ्नैमा सुतेँ। त्यसकारण त्यस्ता प्राइभेसी, त्यस्ता अनौपचारिक गफगाफहरूलाई त्यसरी पब्लिस नगरौँ म साथीहरूलाई भन्न चाहन्छु। र अर्को कुरा मैले के भनेको छु भने लकडाउन 2 गते खुल्ला भन्ने अन्दाजमा मैले त्यतिखेर भनेको थिएँ।
अलिकति
बैशाख 2 गते चियापानमा तपाईँहरूलाई म बोलाउँछु, किनभने मैले जन्मदिन पनि सेलिब्रेट गर्न पाइनँ, मेरो चैत 13 गते थियो भनेर मैले त्यतिखेर फेसबुक लाइभ गरेर भनेको छु। र अरू तपाईँको यो च्यानल मार्फत म देश विदेशमा रहनुभएका आदरणीय साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी जसले फोन गर्न मन गरिरहनु भएको छ तर कन्फ्युज हुनुहुन्छ भने म उहाँहरूलाई भन्न चाहन्छु, पुण्य गौतम बाँचेर केही गर्न चाहन्छ र जीवनप्रति हरदम आशावादी हुने मान्छे हो। त्यसकारण त्यो ठट्टा मजाकको रूपमा त्यो भिडियोलाई भुलेर यहाँहरूले नयाँ तरिकाले सोचिदिनु होला।
यो भिडियो चाहिँ कहिलेको थियो? यहाँले भनेअनुसार यो भिडियो अलिकति पुरानो भनेको जस्तो लाग्यो, कहिलेको थियो यो भिडियो?
पुरानो हो। त्यो गन्जी नै मेरो फाटिसक्यो क्यारे, एक वर्ष अगाडिको होइन, एक वर्ष अगाडि खिचेको भिडियो हो, त्यसलाई अलिक पछि पब्लिस गरिएछ। केही मुठीभर गोएबल्सका खलाती टाइपका स्याल उइया मच्चौनी झुटमा बाँच्ने मान्छेहरूले चाहिँ मैले स्पष्टीकरण दिँदा दिँदै पनि यसो हो उसो हो भनेर एकहोरो प्रचार गरिरहेका छन्, रट लगाइरहेका छन्, स्याल उइया बेवकुफ प्रचार गरिरहेका छन्। अथेन्टिक मान्छे त म हो नि त। एउटा ठट्टा मजाक हो यो, अप्रिल फुलमा ठट्टा मजाक गरिएको, जहाँ भिडियो खिच्नु कुनै खिच्नु हुँदैन थियो, खिचियो, खिचेर पब्लिस गर।
त्यो भिडियो पनि तपाईँको अनुमति बिना लिएको थियो कि कस्तो हो?
त्यही कुन मोबाइलबाट कुन कोण कर्नरबाट खिचियो। म चाहिँ कस्तो मान्छे भने तपाईँलाई थाहा छ नि, म अहिले पनि मेरो कमजोरी भनेको साथीहरूलाई बढी विश्वास गर्छु। त्यसैले मैले त्यतिखेर बोलेको कुरालाई उहाँहरूले अब त्यसरी हाइलाइट गरेर भिजुअलाइज गरेर, अझ मलाई त के लाग्छ भने डाउनलोड गरेर बढी त्यो भिडियो यसरी पब्लिस गरियो कि करोडौँ मान्छेको नजरमा त्यो पर्यो।
यतिसम्म भयो कि मलाई यहाँ बौद्धको डिएसपी साहबले, नवीन कार्की हुनुहुँदो रहेछ, सर के हो यहाँ त हाम्रो हेडक्वार्टरमै ऊ भयो, छलफल भयो भन्नुभयो। अब मैले उहाँलाई भिडियो पनि पठाइसकेको छु, सम्भवतः यो पनि पठाइदिन्छु, तपाईँले पोजिटिभ शीर्षक राखिदिनु होला, थम्बनेल शीर्षक। म तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतमले अप्रिल फुलमा बोलेका कुराहरू हुन् यी र यो सत्य होइन। पुण्य गौतमले लकडाउन खोलेपछि चियापान गर्ने भनेर बोलेर राखिदिनु होला र तपाईँहरूलाई अग्रिम चुले निम्ता छ त्यसमा।
हस् त, अब यो जुन एउटा बैशाख 1 गतेको जुन काण्ड छ यसको बारेमा चाहिँ तपाईँले स्पष्ट पारिदिनु भएको छ र यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले रातिको समय हामी बातचित गरिरहेका छौँ। तपाईँको जीवन पनि उत्तरोत्तर प्रगति गर्दै तपाईँको यो च्यानलले पनि दिन दुगुना रात चौगुनाको दरले नसोचेको सफलता हासिल गर्दै जाओस्, अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म wish you all the best भन्न चाहन्छु। Thank you so much.